भने त्यो जननेता मदन भण्डारीको जीवन सङ्गिनी नेकपा एमालेको नेता पूर्व राष्ट्रपतिलाई यहाँका नेताहरूले निषेध गरेर निषेध हुन्छ? लाखौँ कार्यकर्ताहरूले विद्या भण्डारीलाई बोकेर त्यो पार्टी कार्यालयमा गएर प्रतिस्थापन गराउँछन्, जनताका घर मदेरीहरूमा प्रतिस्थापन गराउँछन्, राष्ट्रिय राजनीतिमा स्थापित गराउँछन्।
सदस्यता त होलमा छ,
यो मदनले निर्माण गरेको पार्टी, मदनको विचारक पार्टी र मदनको श्रीमती र नेकपा एमालेको वरिष्ठ नेता विद्यादेवी भण्डारीलाई रुँदै रुँदै यो पार्टी कसैले छोडाला? यो काङ्ग्रेस हो र? किसुनजी र गणेशमानलाई रुवाउँदै काङ्ग्रेसहरूले कोइराला परिवारले काङ्ग्रेस छोडाए नि, त्यो गल्ती नेकपा एमाले गर्दैन र गर्न सक्दैन। किन सक्दैन भने यो पार्टी भनेकै जनताको बहुदलीय जनवादको विचारधारामा अगाडि बढेको पार्टी हो। 70 वर्ष उमेर हद एउटै व्यक्ति दुई पटक भन्दा तीन पटक एउटै पदमा रहिरहन नपाउने, उम्मेदवार हुन नपाउने अथवा जिम्मेवारी लिन नपाउने भन्ने कुरा। र नेपालको सन्दर्भमा अहिले नेकपा एमालेको सन्दर्भमा यो 70 वर्ष उमेर हदले तगारो लाउने कुरा होइन, यो उच्च सांस्कृतिक चेतनाका आधारमा एकपटक नेतृत्वमा पुगिसकेपछि, एउटा कार्य सम्पादनको क्षमता प्रदर्शन गरिसकेपछि, योगदान दिइसकेपछि अब म अरूलाई बाटो छोड्नुपर्छ भने त सांस्कृतिक चेतना, उच्च सांस्कृतिक चेतना, सभ्यतासँग जोडिएको विषय, उदार हृदयसँग जोडिएको विषय, त्यो उदारता पस्किन पर्यो।
पार्टी सल्लाहकार।
मान्छेलाई अहिले 21औँ शताब्दीको दोस्रो दशकमा आउँदा पनि यो विज्ञान र प्रविधिको युगमा, डिजिटल युगमा असाध्यै चेतना चौथर विकसित भइरहेको सन्दर्भमा अब तपाईँको छलछाम र षड्यन्त्रको राजनीति गरेर हुन्छ र हुँदैन नि त।
अब प्रधानमन्त्रीको भारत भ्रमण भएछ हैन, लामो सङ्घर्ष, एकदमै कटु मनमुटाव थुप्रै थिए, आजीवन नबोलाउने भन्ने कुराहरू पनि आइरहेको थियो। यो संयोग कसरी जुड्यो?
त्यस्तो होइन।
नेकपा एमालेका वैचारिक नेता आरसी न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले एमालेलाई त बामाले भन्न लागेछन् होइन, यसमा किन यो शब्द नयाँ जन्मियो आजभोलि?
दुनियाँलाई हेर्ने एउटा दृष्टिकोण मार्क्सवादी दृष्टिकोण हो। मार्क्सवादभन्दा अगाडि पनि दुनियाँ, जीवन र जगतलाई हेर्ने बुझ्ने दृष्टिकोण थिए। ती आदर्शवादी, भाववादी दृष्टिकोणहरू थिए तथा आध्यात्मिकवादी दृष्टिकोण थिए। र पछिल्लो समय कार्ल मार्क्सले दुनियाँलाई हेर्ने एउटा नयाँ दृष्टिकोण निर्माण गर्नुभयो, त्यसलाई हामीले मार्क्सवादको रूपमा चिन्ने गर्छौँ। त्यसले कुनै पनि चिजको गति र विकासको नियमको कार्यकारणको बारेमा अथवा त्यसको चाहिँ तथ्य र सत्यको बारेमा अथवा त्यसको चाहिँ वैज्ञानिक कारणहरू खोज्दै हेर्ने दृष्टिकोण निर्माण गरेको छ। जीवन र जगतलाई हेर्ने दृष्टिकोण निर्माण गरेको छ मार्क्सवादले। त्यो जीवन दृष्टि, मार्क्सवादी दृष्टिकोण ले राजनीतिलाई हेर्ने दृष्टिकोण पनि वैज्ञानिक छ, हैन। त्यसमा द्वन्द्वात्मक भौतिकवादी सिद्धान्त, वैज्ञानिक समाजवाद, राजनीतिक अर्थशास्त्र जस्ता सिद्धान्तहरूको आधारमा मार्क्सवादको समष्टि निर्माण हुन गएको हो र त्यसले समाजको गति र विकासको नियमलाई द्वन्द्वात्मक भौतिकवादी चेतनाको दृष्टिकोणबाट, द्वन्द्ववादी दृष्टिकोणबाट बुझ्ने गर्दछ र राजनीति पनि त्यही द्वन्द्ववादको एउटा अवयव हो। अहिले नेपालको राजनीति भन्नुहोस् या अन्य राजनीति भन्नुहोस्, र विशेषतः अहिले नेपालको राष्ट्रिय राजनीति नेकपा एमालेभित्र पैदा भएका अन्तर्विरोधहरू अथवा अन्तर्सङ्घर्षहरूलाई कसरी बुझ्ने भन्ने दृष्टिकोणसँग सम्बन्धित छ। त्यो दृष्टिकोण भनेको मार्क्सवाद अथवा द्वन्द्ववादसँग सम्बन्धित विषय हो। अथवा पछिल्लो समय 1990को दशकमा जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रतिपादन गरिसकेपछि मार्क्सवादको सिर्जना विकास हुन पुग्यो र त्यो सिर्जना विकास जनताको बहुदलीय जनवादले पनि राजनीतिलाई बुझ्ने अथवा समाजका घटना परिघटनालाई बुझ्ने दृष्टिकोण अथवा अन्तर्विरोधलाई बुझ्ने द्वन्द्ववादी दृष्टिकोण नै हो भन्ने कुरा संशोधन गरेको छ। त्यसको आधारमा जनताको बहुदलीय जनवादको द्वन्द्ववादको आधारमा अहिलेको नेकपा एमालेभित्रका अन्तर्सङ्घर्षहरू, अहिलेको नेकपा एमालेलाई कसरी बुझ्ने, नेकपा एमालेको नीति योजना कार्यक्रमलाई कसरी बुझ्ने भन्ने अथवा कार्यदिशा अथवा रणनीतिलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा मूल्याङ्कन गर्ने सन्दर्भमा ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी चेतनाकै आधारमा हामीले मूल्याङ्कन गर्ने अथवा मतलब द्वन्द्ववादी दृष्टिकोणको आधारमा मूल्याङ्कन गर्ने हो। कुनै पनि चिज एकको दुईमा विभाजन हुन्छ र विपरीत एकत्व हुन्छ अथवा एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाद्वारा नै एउटा राजनीतिक गतिमान हुन्छ भन्ने कुरालाई हामीले बुझ्ने कुरा हो। त्यही ढङ्गले नेकपा एमालेलाई बुझ्नुपर्छ र नेकपा एमालेका नेता कार्यकर्ताहरूको जिम्मेवारीलाई पनि त्यही ढङ्गले हामीले मूल्याङ्कन गर्ने कुरा।
एमाले भनेको जबज,
नेकपा एमाले भनेको तपाईँले भने जस्तो होइन। नेकपा एमाले भनेको स्पष्ट विचारधाराबाट गाइडेड पार्टी, मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद अथवा यसलाई मदन विचार पनि भन्नुहोस्, बाट गाइडेड पार्टी भएको नाताले नेकपा एमाले मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादको गाइडलाइन र मार्गदर्शक सिद्धान्तमा निर्देशित पार्टी हो र त्यस कारणले यो मार्क्सवादी अथवा जनताको बहुदलीय जनवादी पार्टी हो र यसभित्र सबै खालका वर्ग क्षेत्र लिङ्ग समुदायका मानिसहरू सङ्गठित छन् र त्यसले यो समाजको गति र विकासको नियमलाई अगाडि बढाउने सन्दर्भमा आफ्नो क्षेत्रबाट कार्यनीतिक रणनीति भूमिका निर्वाह गर्दै आइरहेको अवस्थामा नेकपा एमाले वैज्ञानिक पार्टी, समाजको नेपाली जनताको एउटा चाहिँ उत्पादन प्रणाली विकसित नयाँ चेतनालाई सम्बोधन अगाडि जाने सन्दर्भमा एउटा संरक्षित भएको एउटा नवचेतनाले गाइडेड भएको पार्टी हो, जनताको पार्टी हो, मुक्तिकामी पार्टी हो, वर्ग सङ्घर्षको पार्टी हो, राष्ट्रवादको खाँड जगाउने पार्टी हो र राष्ट्रियता जनता र जनजीविकाका अहम सवालहरूलाई सम्बोधन गर्दै अगाडि जाने राष्ट्रिय एजेन्डा बोकेर अगाडि आएको एउटा यो देशको राष्ट्रिय शक्ति हो भन्ने हिसाबले नेकपा एमालेलाई पहिचान गर्नुपर्छ र बुझ्नुपर्छ।
त्यो जब केपी शर्मा ओली तपाईँको सामान्य अध्यक्षज्यूले नमान्ने आफ्नो ओली पथ लागू गर्ने भनेर जो चर्चा चलिरहेको छ नि, त्यो चर्चामा कति सत्यता छ?
त्यो चर्चामा सत्यता छैन। नेकपा एमालेका अहिलेसम्मका महाधिवेशन, यसभन्दा अगाडिको 10औं राष्ट्रिय महाधिवेशनसम्म आउँदा नेकपा एमाले आफ्नो मार्गदर्शक सिद्धान्तहरूमा जनताको बहुदलीय जनवादलाई नै मानेको छ र हामीले मार्क्सवाद पनि मान्छौँ, लेनिनवाद पनि मान्छौँ, तर अझ बढी अहिलेको 21औं शताब्दीको दोस्रो दशकसम्म आइपुग्दा हामीले हाम्रो आफ्नो गाइडलाइन, नेपाली मौलिकता, नेपाली विशेषता, नेपाली भूधरातली यथार्थता, नेपाली भूराजनीति, नेपालको एउटा मौलिक कल्चर समग्रताको समष्टिको रूपमा जनताको बहुदलीय जनवादलाई जनता नेता मदन भण्डारीले प्रतिपादन गरिसकेपछि त्यसलाई सम्पूर्ण नेकपा एमालेका नेता कार्यकर्ताले अङ्गीकार आत्मसात गर्दै त्यसलाई आफ्नो विचारधारात्मक गाइडलाइनको रूपमा स्वीकारिसकेको सन्दर्भमा जबज विरोधी कुनै शक्ति नेकपा एमाले भित्र पनि छैन र बाहिर हुनसक्छ। नेकपा एमालेको विचार जबजलाई चौधरीमा एट्याक भइरहेको हुनसक्छ, त्यसमा कतिपय सन्दर्भमा एमाले भित्रै पनि केही मानिसहरू हुन सक्लान् छद्म रूपमा, तर केपी शर्मा ओली भन्नुहोस् अथवा सिङ्गो पार्टी, सिङ्गो नेकपा एमालेका नेता कार्यकर्ताले जनताको बहुदलीय जनवादलाई दुत्कार्ने भन्ने कुरो आउँदैन, जनताको बहुदलीय जनवादलाई खारेज गर्ने भन्ने कुरो आउँदैन, अझ जनताको बहुदलीय जनवादलाई समृद्ध बनाएर लाने कुराहरू, अझै नवीन नवचेतनाले प्रतिपादन गरेको चाहिँ चुनौतीहरूलाई चिर्दै डिजिटल युगसँगलाई पनि आएका चुनौतीहरूलाई पनि चिर्दै जबजलाई अझै समृद्ध बनाउने कुराहरूको कार्यभार छ। तर जबजका विरुद्ध अथवा कुनै वाद जन्माउने कुरा, कुनै विचार जन्माउने कुरा यो नेकपा एमालेको अस्तित्व रहँदासम्म त्यो सम्भव छैन। यस अर्थमा कसैले पनि समय सामान्य प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि त्यो जबजमाथि प्रश्न उठाउनु भएको छैन। उहाँले त थुप्रै लेखहरू लेखेर होइन, उहाँका थुप्रै पुस्तकहरू पनि प्रकाशन भएका छन्। त्यस कारण अब हामीले जबजको बारेमा नयाँ अनुसन्धान गरेर नवचेतनाको जबजको अहिलेको विशिष्ट परिस्थितिमा जबजले खेल्ने भूमिकाहरूको बारेमा, जबज कुन चरणमा आइसकेको छ भन्ने बारेमा हामीले एउटा त्यसको संश्लेषण पनि गरिरहेका छौँ। जबजको सौन्दर्य चिन्तन प्रतिपादन गरेर हामीले त्यसको चाहिँ अझै समृद्धिकरण गर्ने काम गरिरहेका छौँ भने अब जबजमाथि बाह्य चुनौतीहरू हुने कुरो, देशी विदेशी प्रतिगामी, पश्चगामी, दक्षिणपन्थी, अवसरवादी होइन, सांस्कृतिक साम्राज्यवादीहरूको तर्फबाट चुनौती छ। तर नेकपा एमाले भित्रै बस्ने मान्छेहरूबाट छद्म रूपमा हुन सक्ला, तर देखावटी रूपमा कुनै नेताबाट यस्तो अवस्था छैन। र अब जब नेपालको गाइडलाइन, नेपालको समृद्धिमा सुखी नेपालीको आधार दिशानिर्देश नै हो, यसमा कुनै फरक मत छैन।
विधान नै बदलिदिने गरेर जसरी केपी शर्मा ओली तपाईँको सम्माननीय अध्यक्षज्यू लाग्नु भएको छ नि, त्यो तानाशाही प्रवृत्ति हो भनेर पनि आलोचना भइरहेको छ कि बाहिर विश्लेषणको रूपमा
त्यस्तो होइन। अब तानाशाही प्रवृत्ति अब केपी शर्मा ओली हुनुपर्ने आवश्यकता पनि छैन, कोही हुनुपर्ने पनि छैन। बाहिर अलिकति मिडिया प्रोपागान्डाको कुराहरू होलान् र पार्टी विधान महाधिवेशनमा मुख्यतः विचारधारात्मक रूपमा मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवादमा तलमाथि पार्ने कुरै भएन, त्यही नै अहिलेसम्म पास हुँदै आएको छ।
विधान नै बदलिदिने।
र अब विधान महाधिवेशन भदौ 21-22 गते हुँदैछ, 20-22तिर, त्यो पनि त्यही पारित हुन्छ। र सन्दर्भ त्यहाँ के हो भने उमेर हदको कुरा आएर कार्यकालको सन्दर्भको विषय हो। त्यहाँ पहिला 70 वर्ष अलि अगाडि थिएन, पछिल्लो नवौँ महाधिवेशनबाट 70 वर्ष उमेर हद एउटै व्यक्ति दुई पटकभन्दा तीन पटक एउटै पदमा रहिरहन नपाउने, उम्मेदवार हुन नपाउने अथवा जिम्मेवारी लिन नपाउने भन्ने कुरा जुन तय भएको थियो, त्यो तय तत्कालीन वस्तु परिस्थितिको आवश्यकताले त्यो तय भयो होइन। त्यसले केही समस्याहरू केही अन्तर्विरोध हल पनि गरे होला होइन। अब अहिलेको परिस्थितिमा आउँदाखेरि त्यो 70 वर्ष उमेर हदको सन्दर्भमा अहिले पनि डिबेट छ, तर म त पहिल्यैदेखि पनि प्रथम विधान महाधिवेशनमा 70 वर्ष उमेर हद नराख्दै हुन्छ, किन मान्छे 71-72 वर्षमा पनि विचारक बन्न सक्छ, विचारहरू प्रतिपादन गर्न सक्छ, अनि उसले कहाँ इम्प्लिमेन्टेसन गर्ने भन्ने प्रश्न आउन सक्छ।
केपी शर्मा ओलीलाई हेरेर लाग्छ
त्यो केपी ओलीको विषय होइन, केपी ओली त आज हुनुहुन्छ, अब उहाँहरू जीवनको उत्तरार्धमा भएको अवस्थामा हुनुहुन्छ, अहिले भए बढी खाए अब चाहिँ दोहोरी अहिले एकपटक दोहोरिनु होला, अब त्यसमा त उहाँको अपेक्षा त होइन। तर यो त सिस्टम बसाल्ने कुरा हो नि त, भोलिको पुस्तालाई पनि उज्जवल कम्युनिस्ट आन्दोलनको भविष्यको दिशानिर्देश गर्ने सवालसँग अन्तर सम्बन्धित छ।
सी जिनपिङ
त्यहाँदेखि उमेर हद भन्ने कुरो एउटा चाहिँ तगारो लाग्ने कुरा, यो पश्चगामी चिन्तन हो भन्ने लाग्छ मलाई।
त्यो कुरालाई चीनका राष्ट्रपति सी जिनपिङ, रसियाका राष्ट्रपति पुटिन, नर्थ कोरियाका राष्ट्रपति किम जोङ उन योसँग दाजिरहेछन् कि यो सही हुन्छ नेकपा एमाले कार्यकर्तालाई?
होइन, त्यो दाज्न तुलना गर्ने कुरा अब कतिपय मुद्दामा तुलना गर्न पनि सकिएला, किनभने तुलनै गर्न नहुने कुरो हुँदैन, तुलनात्मक अध्ययन हुन्छ नै हेर्नुहोस् होइन समाजमा बसिसकेपछि। तर नेपालको सन्दर्भमा अहिले नेकपा एमालेको सन्दर्भमा यो 70 वर्ष उमेर हद त तगारो लाउने कुरा होइन कि उच्च सांस्कृतिक चेतनाका आधारमा एकपटक नेतृत्वमा पुगिसकेपछि, एउटा कार्य सम्पादनको क्षमता प्रदर्शन गरिसकेपछि, योगदान दिइसकेपछि अब म अरूलाई बाटो छोड्नुपर्छ भने त सांस्कृतिक चेतना, उच्च सांस्कृतिक चेतना, सभ्यतासँग जोडिएको विषय, उदार हृदयसँग जोडिएको विषय, त्यो उदारता पस्किन पर्यो।
पार्टी सल्लाहकार
मान्छेलाई अहिले 21औं शताब्दीको दोस्रो दशकमा आउँदा पनि यो विज्ञान र प्रविधिको युगमा, डिजिटल युगमा असाध्यै चेतना चौथर विकसित भइरहेको सन्दर्भमा अब तपाईँको छलछाम र षड्यन्त्रको राजनीति गरेर हुन्छ र हुँदैन नि त। छक्का पन्जाको राजनीति गरेर हुन्छ र त्यो त हुँदैन। त नेकपा एमाले अब यस्तो खालको तगारो लाउने काम होइन कि सुझबुझपूर्ण ढङ्गले मान्छे सद्भाव र श्रेष्ठतापूर्वक हार्दिकता प्रदर्शन गरेर अब एउटा चरणको जिम्मेवारी लिइसकेपछि त मान्छे दोस्रो पटक पनि किन दोहोरिनु पर्यो, विशिष्ट परिस्थिति बाहेक दोहोरिनु पर्ने हुँदैन। त्यस कारण यो एउटा सभ्यतासँग जोडिएको पार्टी नेकपा एमाले भनेको त मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवादको गाइडलाइनमा चल्ने उन्नत विचार वैज्ञानिक विचार भएको पार्टीमा फेरि अझ मल्लयुग 17औं शताब्दी 16औं शताब्दीको जस्तो कुरा चाहिँ गरेर फेरि चाहिँ एउटा चाहिँ सामन्तवादको जस्तो एउटा व्यक्ति जन्मेपछि नमर्दासम्म सत्ता शक्तिमा रहने भन्ने जस्तो त हुँदैन नि। त्यसमा व्यक्ति र नेतृत्वले कार्यकर्ताहरूले आफ्नो विवेक प्रयोग गर, तर यसलाई कानुन त चाहिँ वर्जित गर्ने कुरा, कानुनले छेक्ने कुरा चाहिँ गलत हो भन्ने कुरामा म पनि विगतमा वकालत गर्दै आइरहेको हुनाले म यो कुरामा मेरो समर्थन हिजो पनि थियो र आज पनि छ 70 वर्ष उमेर हट्नुपर्छ कुरामा र प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्ने कुरा हो कि जनताको बदली जनमातले 70 वर्ष उमेर हट लगा अथवा दुई काली पनि 3 वर्ष बस भनेर सैद्धान्तिक रूपमा भन्दैन।
जस्तो अब म ओली
त्यो एउटा व्यावहारिक बाटोमा मान्छे असाध्यै चाहिँ अटेरी भएको कारणले गर्दा, मान्छे असाध्यै निहित सत्ता केन्द्रित भएको कारणले गर्दा, आत्मकेन्द्रित अवसरवादमा चाहिँ बढी रमलिएको कारणले गर्दा, होइन चितामा नजल्दासम्म पद नछोड्ने एउटा प्रवृत्ति नकार प्रवृत्ति आइरहेको कारणले गर्दा त्यो ल्याउनु पर्ने अवस्था, त्यो रोकथाम गर्ने परिस्थिति अरूलाई अवसर आउनुपर्छ, अवसर समानुपातिक वितरण हुनुपर्छ भन्ने दृष्टिकोणसँग सम्बन्धित विषय हो। तर अब हामीले यो चेतनालाई अब चाहिँ अलिक फराकिलो दायरा ल्याएर अब चाहिँ स्वतःस्फूर्त रूपमा एकपटक जिम्मेवारी पुगिसकेपछि मान्छेले फेरि अर्कालाई दिने वातावरण सभ्यताको चरणमा हामी प्रवेश गरिसकेको हुनाले अब यो बार लगाइरहनु पर्ने अवस्था छ जस्तो मलाई लाग्छ।
जस्तो यो केपी र विद्या टकराव भन्ने शीर्षकहरू पनि धेरै देखिए, केपी विद्याको षड्यन्त्र भन्ने शीर्षकहरू पनि छन् होइन। अब टकरावको विषयमा सतहमा सबै आइसकेको छन्। षड्यन्त्र भन्ने कुरामा दुई कार्यकाल विद्यादेवी भण्डारीको पुगेको र 70 वर्षको हद केपी शर्मा ओलीको पनि नागेको, यो दुवैको षड्यन्त्र हो।
होइन, विद्यादेवी दुईपटक यसभन्दा अगाडि नेकपा एमालेको उपाध्यक्ष भएर काम गर्नुभयो। त्यसपछि पार्टीले उहाँलाई राष्ट्रपतिमा सिफारिस गरेर राष्ट्रपति भइसकेपछि विधानत पार्टीको जिम्मेवारीबाट अलग हुनुपर्ने त्यो समयसम्म भन्ने कानुन त व्यवस्था भएको नाताले उहाँ अलग हुनुभयो र दुई काल राष्ट्रपति भइसक्यो। उहाँ अहिले व्यक्तिगत राज्यले दिएका सम्पूर्ण महिनाको 8-10 लाख सेवा सुविधा पनि उहाँले त्यागेर एउटा चाहिँ आफ्नो चाहिँ घरमा बसेर, छोरीको घरमा बसेर, आफ्नो पनि उहाँको घर छैन, छोरीको घरमा बसेर, छोरी ज्वाइँले दिएको घरमा बसेर यो राष्ट्रको सेवा गर्छु र मदन भण्डारीले प्रतिपादन गरेको विचार जनताको बुद्धिलाई अझ समृद्ध बनाउँछ। यो समाजको अँध्यारोपना, यो समाजमा चाहिँ व्यथिति विकृति विसङ्गति कुरीतिले अझै पनि जरा गाडिरहेको छ, यसलाई चाहिँ समूल अन्त्य गर्नको निम्ति अब राजनीतिक रूपमै क्रियाशील नभइकन एउटा सेरोमोनियल पोस्टमा बसेर त्यो सुनेको भरमा चाहिँ हुँदो रहेछ, नबोल्ने एउटा राष्ट्रपतिको काम रहेनछ र बोल्ने भूमिकामा आफू गएर, हात खुट्टा चलाउने भूमिकामा आफू गएर एउटा राष्ट्रको सेवा गर्छु भनेर उहाँले सम्पूर्ण राजकीय सेवा सुविधा त्यागेर राजनीतिमा आउनुभएको छ। अनि आइसकेको सन्दर्भलाई उहाँले राजनीति गर्छु भन्ने कुरालाई कसैले षड्यन्त्रको आँखाले हेर्नु पर्दैन। र प्रधानमन्त्री केपी शर्मा ओली दुई कार्यकाल अध्यक्ष भइसक्नु, 3 पटक प्रधानमन्त्री भइसक्नुभयो, उहाँलाई पनि हामीले हाम्रो सम्मानित र आदर्श नेताको रूपमा हुनुहुन्छ।
टकराव
पार्टीलाई अप्ठ्यारो परेको बेला होइन, अस्वस्थ कुरो होइन, पार्टीलाई अप्ठ्यारो परेको बेला नेकपा एमालेलाई जोगाएर नेकपा एमालेको इतिहास र आदर्श र गौरवलाई रक्षा गर्दै चाहिँ एउटा चाहिँ नेकपा एमालेलाई यो अवस्थामा ल्याउनको निम्ति हिजो चाहिँ अनेकौँ चुनौतीका पर्खालहरू भत्काउँदै सम्मानको शिखरमा चढाउने सवालमा त केपी शर्मा ओली पार्टी अध्यक्ष भएर महत्त्वपूर्ण भूमिका खेल्नुभयो, सँगै हामीले पनि खेल्यौँ।
अस्वस्थ हुनुहुन्छ। एमाले अहिले सफल
त्यहाँदेखि अहिले नेकपा एमालेभित्र केपी ओली र विद्या भण्डारी भन्ने कुरा दुई चिरा देखाएर, दुई ध्रुव देखाएर जुन डिबेट भइरहेको छ, कहिले हामी पनि त्यो डिबेटमा हामी पनि फस्ने गरिरहेको छौँ होइन, कहिले फसिन्छ, भावनात्मक कुरा हो। तर त्यो होइन, फस्नुपर्ने विषय होइन, यो तिग्डमको कुरो होइन, यो षड्यन्त्रको कुरो होइन, यो छलछामको कुरो गर्नुपर्ने कुराहरू छैन। केपी शर्मा ओलीले पनि यो मुलुकलाई बुझिसकेको नेता हो, राष्ट्रपति भइसकेको, यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै चिजलाई बुझेको विद्यादेवी भण्डारी हुन्। यी दुई नेताहरू एक सिक्काका दुई पाटाका रूपमा हुनुहुन्छ भनेर मैले विगतका इन्टरभ्यूमा पनि भन्दै आएको छु। अब विद्यादेवी सक्रिय राजनीति नेकपा एमालेको राजनीतिमा आउँछु भनिसकेपछि कतिपय सन्दर्भमा नेकपा एमालेमा उहाँ आउनु हुने कि नआउने, अथवा पूर्व राष्ट्रपति भइसकेको मान्छे, उच्च मर्यादामा बसेको मान्छे फेरि पार्टीको कार्यकारी भूमिकामा आउनु उचित हुने नहुने भन्ने एउटा राजनीतिक डिबेट हो। यो कुनै निषेधको डिबेट हो भने त होला, कतिपय मान्छेको इन्ट्रेस्ट उनलाई छेक्न पाए, पार्टीमा आउन दिन नपाए फेरि आफ्ना रोटी सेक्न पाइन्थ्यो भन्ने पनि केही मान्छेहरू होला नि, किन पार्टी त विपरीत हो, एकत्व एकको दुईमा विभाजन हुन्छ, स्वाभाविक कुरा हो। उनीहरूले त्यो सोच्नु पनि उनीहरूको कुरा हो, त्यसलाई हामीले त्यसलाई अन्यथा मान्नु पर्दैन। विचारको सङ्घर्ष हुन्छ, विचारधारात्मक सङ्घर्ष हुन्छ र अहिले विद्यादेवी भण्डारी केपी ओलीको बिचमा त्यस्तो ठुलो विचारधारात्मक अन्तर्विरोध पनि छैन। जनताको बहुदलीय जनवाद केपी ओलीले मान्नुभएको छ, विद्यादेवीले मान्नुभएको छ। वैचारिक रूपमा मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद हामी एक ठाउँ छौँ। सङ्गठन संरचनामा नेकपा एमाले यही भएको संरचना यिनी, यसमा कुनै अप्ठ्यारोपन छैन। र 70 वर्ष र दुई कार्यकालको भन्ने सन्दर्भ त्यो एउटा चाहिँ व्यवहारिक पार्ट हो, त्यो न कार्यनीतिसँग जोडिन्छ त्यो विषय, न त्यो रणनीतिसँग जोडिया विषय हो, त्यो एउटा टेक्निकल विषय हो, त्यो सामान्य कुरा हो। कार्यकर्ता प्रतिनिधिहरूले त्यसलाई चाहिँ त्यही खालको व्यवस्थापन गरिहाल्नुहुन्छ। र मुख्य कुरा नेकपा एमालेका उद्देश्यहरू, नेकपा एमालेका जननेता मदन भण्डारीले साँचेका अधुरा कार्यभारहरूलाई पुरा गर्ने सन्दर्भमा केपी ओलीले जुन रणनीति भूमिका खेल्नुभयो, अब त्यसमा फेरि एउटा शक्ति सृजना गर्नको निम्ति शक्तिको साथ विद्यादेवी भण्डारी पनि नेकपा एमालेभित्रको पार्टी शासन गरेर सक्रिय राजनीति गर्नुभएको छ। अब केपी ओली र विद्यादेवी भण्डारी सहित हामी पनि त्यसका पछाडिको चाहिँ एउटा चाहिँ अनुयायी बनेर नेकपा एमालेको गौरव र इतिहासलाई अझ समृद्ध बनाउने कुरा, नेकपा एमालेमा आएका राष्ट्रिय अन्तर्राष्ट्रिय चुनौतीहरूलाई चिरेर नेकपा एमाले समानाको शिखर चढाउने कुरा र नेकपा एमाले आस्थावान नेता कार्यकर्ताहरूलाई आशा भरेर निराशाबाट आशावादी, अँध्यारोबाट उज्यालोको यात्रा होइन, एउटा मोक्ष र मुक्तिको यात्रामा लैजाने सन्दर्भमा विद्यादेवी भण्डारी र केपी ओलीको चाहिँ एउटा संयुक्त नेतृत्व सहकार्यले, यो सहकार्यले अब भोलिको दिनमा नेपालको कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्यको दिशानिर्देश त गर्छ गर्छ नै, सँगसँगै नेपालको राष्ट्रिय पुँजीको विकाससँगै राष्ट्रियता होइन, स्वतन्त्रता, अखण्डता र सार्वभौमिकताको रक्षा गर्दै समृद्ध नेपालमा सुखी नेपाली यो कार्यभार पुरा गर्न जान्छ।
यो टकराव पनि छैन हैन।
त्यस कारणले गर्दा यो टकरावको विषय होइन, यो त राजनीतिक विषय हो। यो राजनीतिक विषयलाई केपी शर्मा ओलीले पनि त्यही हिसाबले बुझ्नुपर्छ, विद्यादेवी भण्डारीले पनि त्यही हिसाबले बुझ्नुपर्छ। र अब नेपालको राष्ट्रिय राजनीतिमा, नेकपा एमालेको राजनीतिमा विद्यादेवीको चाहिँ एउटा सक्रियता यो देशको अनिवार्य कार्यभार बनेर आयो र त्यो कार्यभार अनिवार्य कार्यभार तथा आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति नेपालका कम्युनिस्ट आन्दोलनका कार्यकर्ताहरूको आशा, विश्वास र भरोसाका साथ विद्यादेवी भण्डारी जुन नेकपा एमालेको सक्रिय राजनीति गर्न आउनु भएको छ, त्यसलाई त नेकपा एमाले सहृदय welcome गर्ने कुरा र उहाँहरूलाई उचित जिम्मेवारी दिएर सम्मानित भूमिका दिएर अनि देश दौडामा पो हिँडाल्न पर्छ। अब नेकपा एमालेको केन्द्रीय समितिको बैठक चलिरहेको छ, हिजो अस्ति पोलिटब्युरो सचिवालयको मिटिङ बस्यो, अहिलेदेखि केन्द्रीय समिति त्यसले पनि एउटा संस्मरण गर्ला। अब नेकपा एमाले भित्रका सबै शक्तिहरू एकताबद्ध भएर हार्दिकता र सद्भावको एउटा राष्ट्रिय सौन्दर्य पल्लवित गराउँदै नेकपा एमाले भित्र देखा परेका चुनौतीहरू, राष्ट्रियतामा आएका चुनौतीहरू सबै चिरेर समृद्ध नेपालको यात्रा, समाजवादको यात्रामा जनताको बोधले जनवादको मार्गदर्शक सिद्धान्तकै जगमा दिशानिर्देशमा अगाडि बढाउनुको विकल्प छैन। त्यस निम्ति अब केपी शर्मा ओली, विद्या भण्डारी दुइटै मिलेर एक सिक्का दुई पाटा भएर अब नयाँ ढङ्गबाट नेपालको कम्युनिस्ट आन्दोलन, नेकपा एमाले भित्रको नयाँ राजनीतिक आन्दोलनलाई अगाडि बढाउनुहुन्छ। त्यसको निम्ति पुरानोको क्रम भङ्ग गर्दै नयाँको निरन्तरताको चरणमा नेकपा एमाले प्रवेश गरेको छ। त्यो सँगसँगै विद्यादेवी भण्डारी पनि सक्रिय राजनीतिको, वर्गमुक्तिको, राष्ट्रियताको झन्डा बोकेर सङ्घर्षका मैदानमा आइसक्नु भएको छ। अब यो सङ्घर्षको मैदानबाट भाग्ने छुट विद्यादेवी भण्डारीलाई पनि छैन र यो सामाजिक न्याय र सांस्कृतिक रूपान्तरण, नयाँ सभ्यता निर्माणको चरणमा झन्डा बोकेर अगाडि आएकी विद्यादेवी भण्डारीलाई कसैले सक्रिय राजनीति गर्नबाट छेकबार लगाउने, तगडा लगाउने काम गर्छन्, त्यस्ता तगडाहरू पटक पुटक भाँचेर होइन, ती सांस्कृतिक साम्राज्यका अनेक चुनौतीका तीरहरू भाँचेर नेकपा एमालेका सम्पूर्ण सङ्गठित सदस्यहरू, सबै नेता कार्यकर्ताहरूलाई एकताबद्ध बनाएर अगाडि लानको निम्ति विद्यादेवी भण्डारी सामर्थ्य हुनुहुन्छ, मान हुनुहुन्छ, सशक्त र प्रभावशाली र वैचारिक रूपमा इतिहास, वर्तमान र भविष्यको दृष्टिकोणले बलशाली हुनुहुन्छ। अब त्यो त हाम्रो गौरवको कुरा हो। यो गौरवलाई केपी शर्माले पनि welcome गरिसक्नु भएको छ।
अब केपी शर्मा ओलीजीले नि देश त बनाउन सक्नु भएन भनेर आलोचना हुन्छ, उहाँले पार्टी पनि बनाउन सक्नु भएन।
सिङ्गो नेकपा एमालेका नेता कार्यकर्ताले स्वागत गरेका छन्।
तपाईँ एकता कुरा गर्नुहुन्छ, एकता पार्टी नै भत्ताभुङ्ग भइसक्यो। अब नेकपा एमाले ठुलो कि एकीकृत समाजवादी ठुलो भन्ने बहस चल्न सुरुवात भइसकेको छ।
यस्तो हो, त्यो एउटा हेर्नुहोस्, राजनीति भनेको घामको पानी चढेको पुष्पदान जस्तो हुँदैन।
त्यो बहस
एकीकृत समाजवादी माधव नेपाल नेतृत्व पार्टी कुन हालतमा छ, प्रचण्ड नेतृत्व गरेको माओवादी कुन हालतमा छ, शेरबहादुर नेतृत्व गरेको कुन हालतमा छ भन्ने कुरा अहिले नेकपा एमाले कुन शक्ति र अवस्थामा छ भन्ने कुरा सबैले बुझेकै कुरा हो। किन यो डिजिटल युगको कुरा हो, मान्छेले तुलनात्मक अध्ययन गर्छ, डाटाको आधारमा मूल्याङ्कन गर्छ। किन नेकपा एमाले अहिले पनि यो देशको प्रथम राष्ट्रिय शक्ति हो। निर्वाचन आयोगले सार्वजनिक गरेको मत डाटाका आधारमा भन्नुहुन्छ भने हामी त तथ्यमा बोल्ने हो। फेरि नेकपा एमालेसँग कसैले प्रतिस्पर्धा गर्न खोज्यो, नेकपा एमालेलाई गौरवको कुरा हो। नेकपा एमाले एउटा राष्ट्रिय शक्तिको केन्द्र हो, त्यो केन्द्रसँग, त्यो शिखर हो, त्यो शिखरसँग हावाका झोप्काहरू ठोकिन आउने कुरालाई हामीले अन्यथा मान्दैनौँ। त्यसैले हामीले कुनै पनि राजनीतिक पार्टीलाई निषेध पनि गर्दैनौँ, होइन, दुत्कार्दैनौँ, अपहेलना गर्दैनौँ, ध्वंसात्मक आलोचना गर्दैनौँ। हामी हाम्रो सामर्थ्यका साथ हाम्रा जनताका बोधले जनवादको गाइडलाइनमा नेकपा एमालेलाई अझ राष्ट्रिय शक्ति बनाउने, यो देशको सपना पुरा गर्ने एउटा शक्ति निर्माण गर्ने ध्येयका साथ हामी हिँडिरहेका हुँदाखेरि हामी त एउटा लमक लमक वर्ग मुक्तिको यात्रामा, समाजवाद निर्माणको यात्रामा लम्किरहेका छौँ। त्यस कारणले गर्दा हामी अरूको चियो चर्चो गर्ने कुरा, अरूलाई आलोचना प्रत्यालोचना गर्ने कुरा हामीलाई फुर्सद पनि छैन। नेकपा एमाले आजको मितिमा यो देशको राष्ट्रिय शक्ति हो।
यो राष्ट्रिय शक्ति जस जसले बनाए नि, यो राष्ट्रिय शक्ति जसले बनाए नि नेकपा एमाले यति ठुलो, तिनीहरू त अहिले सबै बाहिर छन्।
यो राष्ट्रिय शक्ति निरन्तर अगाडि शक्ति आर्जन गर्दै अगाडि बढ्छ। अनि यो राजनीतिक एउटा यो आन्दोलन एउटा रेलको गतिमा अगाडि बढ्छ, गतिशील भन्छ नि त, गतिशील एउटा रेलको बिम्ब दियौँ हामीले। रेल निरन्तर आफ्नो लक्ष्य प्राप्तिको यात्रामा हिँड्छ, त्यहाँ चढ्ने चढ्छन्, झर्ने झर्छन्, होइन, त्यो छोडिने छोडिन्छन्। अनि त्यो रेलमा त आफ्नो गति अनुसार रेल त हिँडिरहेको छ। नेकपा एमाले एउटा वर्गमुक्ति र समाजवादको यात्रा, जनताको बहुदलीय जनवादको झन्डा फरफराउँदै हिँडेको रेल मान्नुहोस् प्रतिबिम्बको हिसाबले। त्यो रेलमा कतिपय यात्रीहरू छन्, सँगै हिँडिरहेका छन्, कतिपय झरे, कतिपय छोडिए, फेरि नयाँ आउँछन्। यो त वर्ग सङ्घर्षको यात्रामा, सामाजिक न्याय र रूपान्तरणको यात्रामा हुने स्वाभाविक प्रक्रियाहरू हुन्। त्यस कारणले गर्दा ती साथीहरू इतिहासको एउटा कुनामा गएर नेकपा एमालेको रेलबाट छुटेका या चढ्न छुटेका झरेकाहरू फेरि यही रेलमा नहिँडेर सुकै छैन।
एकीकृत समाजवादीमै किन
किनभने गन्तव्यमा पुग्ने एउटा मानक शक्ति अथवा अभिष्ट, जुन जनतावादको अभिष्ट, समाजवाद निर्माणको जुन यात्रा हो, त्यो यात्रा त नेकपा एमालेको नेतृत्वमा मात्रै सम्भव छ।
यो रेलमा चढाउँछ कसले? विद्यादेवी भण्डारीले?
चढ्ने इच्छा शक्ति भयो भने त ढोका खुलै छ त, कसैले तानेर चाहिँ जबरजस्ती गर्ने कुरा त होइन, होइन।
वामदेव गौतमलाई इच्छा थियो
सबै नेताहरू इतिहासको समीक्षाका साथ योगदान, इतिहासमा योगदान गरेका नेताहरूप्रति हाम्रो सम्मान छ, ती वामदेव हुन् या अन्य नेताहरू हुन्, उहाँहरू राजनीतिमा के भन्छन्, अन्तर्विरोधले कहिलेकाहीँ फुट पनि पैदा गराउँछ कि विचारधारात्मक सङ्घर्ष चल्दै गर्दाखेरि त्यो विचारसँग सहमत नभएका मान्छेहरू फुट भएर जबसँग विरोधी, जबसँग सहमत नभएका मान्छेहरू त बाहिरिन्छन्, बाहिरिए नि त। उनीहरूले एउटा कालखण्डमा समीक्षा गरेर फेरि लाइन त यही ठिक रहेछ जनताको बहुदलीय भन्यो भने समीक्षा फेरि आउनुहुन्छ र त्यो यात्रा अगाडि बढ्छ। त्यसैले कसैलाई निषेध, जनताको बहुदलीय जनवादले कसैलाई निषेध गर्दैन, कसैलाई ध्वंसात्मक आलोचना, जनताको बहुदलीय जनवादले मात्रात्मक गुणात्मक परिवर्तनको कुरा गर्छ, एकता र सङ्घर्षको कुरा गर्छ, निषेधको कुरा गर्छ। यो त विज्ञानका कुरा हुन्। त्यसले गर्दा यो एकता सङ्घर्ष रूपान्तरको अविच्छिन्न श्रृङ्खला अगाडि बढिरहन्छ। यो गतिशील यथार्थ भनेकै यही हो, यही गतिशील यथार्थ नै जनताको बहुदलीय जनवाद हो भन्ने भएको हुनाले नेकपा एमालेको विचारसँग, आस्थासँग, उद्देश्यसँग, प्रस्तावनासँग, सङ्कल्पसँग, प्रणसँग मन मिल्नेहरू जति बेला पनि नेकपा एमालेमा आउँदा हुन्छ र नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, सर्वोच्च नेता विद्यादेवी भण्डारी, हामी सबैले स्वागत गर्छौँ र सहकार्य गर्दा अगाडि बढिन्छ।
भीम रावल पछि नेक्स्ट पालो अब विद्यादेवी भण्डारीको भन्ने पनि चर्चा छ होइन? त्यो दिन आउँछ कि आउँदैन?
त्यस्तो हुँदैन। हेर्नुहोस्, यो मदनले निर्माण गरेको पार्टी, मदनको विचारक पार्टी र मदनको श्रीमती र नेकपा एमालेको वरिष्ठ नेता विद्यादेवी भण्डारीलाई रुँदै रुँदै यो पार्टी कसैले छोडाउला? यो काङ्ग्रेस हो र किसुनजी र गणेशमानलाई रुवाउँदै काङ्ग्रेसहरूले कोइराला परिवारले काङ्ग्रेस छोडाए नि, त्यो गल्ती नेकपा एमाले गर्दैन र गर्न सक्दैन। किन सक्दैन भने यो पार्टी भनेकै जनताको बहुदलीय जनवादको विचारधारामा अगाडि बढेको पार्टी हो। जनताको बहुदलीय जनवादले अन्य विचार भएका मान्छेले त रूपान्तरण गरेर यहाँ ल्याएर सङ्गठित गरेर अगाडि बढा भन्छ भने त्यो जननेता मदन भण्डारीको जीवनसँगै नि नेकपा एमालेको नेता पूर्व राष्ट्रपतिलाई यहाँका नेताहरूले निषेध गरेर निषेध हुन्छ? लाखौँ कार्यकर्ताहरूले विद्या भण्डारीलाई बोकेर त्यो पार्टी कार्यालयमा गएर प्रतिस्थापन गराउँछन्, जनताका घर मदेरीहरूमा प्रतिस्थापन गराउँछन्, राष्ट्रिय राजनीतिमा स्थापित गराउँछन्।
सदस्यता त होल्डमा छ,
अनि त्यो पार्टीले विद्यालयको निषेध गर्छ?
सदस्यता त
ती नेताहरू कस्ता नेता हुन्? यदि कुनै विदेशी शक्ति केन्द्रको दानापानी खाएका, दलाल पुँजीवादका नोकरशाही प्रवृत्तिका कोही छद्म अवसरवादीहरू पार्टीभित्र रहेछन् भने त त्यस्ता कुरा हामी के तर नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, सिंहु ओलीको नेकपा एमालेको केन्द्रीय समिति पदाधिकारी सचिवालय पोलिट ब्युरोमा त्यस्ता खराब मनोविकार भएका दूषित प्रवृत्तिका बेइमानहरूको पङ्क्ति छैन। बाहिरबाट एट्याक गर्ने कुरा एउटा कुरा भयो, तर त्यो पार्टीमा विद्या भण्डारी त गौरवको विषय हो, आस्थाको विषय हो, आस्थाको विषय हो।
त्यो सदस्यता नवीकरण होइन,
नेकपा एमालेको त सम्पत्ति हो विद्यादेवी भण्डारी, विचारको भइसकेको छ।
नवीकरण त भएको छैन, सदस्यता भन्छ।
त्यो कुरा हामी धेरै डिबेट नगरौँ। यो बाहिर मिडियाका छलछामका कुराहरू आफ्नो ठाउँमा छन्। हिजै मात्रै विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति र पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा बीच च्यासलमा 1.5 घन्टा मिटिङ बसेको छ। राजनीतिमा सबै कुराहरू बोलिन्न के, भित्र भएका सबै कुरा बाहिर पोखिन्न। राजनीतिमा गोपनीयता हुन्छ, अनि ओपन सेक्रेट विषयहरू हुन्छन्, कतिपय कुरा कुटनीतिबाट बुझ्ने कुराहरू हुन्छन्। र नेकपा एमाले बलियो शक्तिको रूपमा अगाडि जाँदैछ। नेकपा एमालेमा विद्या र ओलीको बिचमा हार्दिकता छ, विचारधारात्मक र सङ्घर्ष त हुन्छ त, विज्ञानको नियम हो, तर त्यसलाई फेरि संरक्षण गर्दै अगाडि जाने कुरामा होइन, त्यो छैन।
सदस्यता नवीकरण गर्ने कि नगर्ने भन्ने बहस त छ त त्यहाँ पनि।
र अब विद्या भण्डारी र केपी ओलीको बिचमा केही विचारधारात्मक केही कार्यशैलीगत मतभेदहरू हुनसक्छ, मानवीय स्वभाव हो होइन, आफ्ना चरित्रहरू हुन्छन्, आफ्ना स्वभावहरू हुन्छन्, आफ्ना बुझाइहरू हुन्छन्। मुन्डे मुन्डे मती भिन्नता भन्छ नि सात्रामा, टाउकै पछि बुद्धि फरक हुन्छ भनेको त्यो त हुन्छ त। तर ती टाउकै पछि फरकका बुद्धि यो देशको पक्षमा, जनताको पक्षमा, पार्टीको पक्षमा, जनताको बहुदलीय जनताको पक्षमा, नेपालका दुखी किसान मजदुरहरूको पक्षमा फेरि छ भने त त्यो फेरि एकै ठाउँ संश्लिष्ट भएर आउँछ र एउटै विचारको एउटै कार्ययोजनाको रूपमा अगाडि बढ्छ। त्यसैले नेकपा एमालेमा कुनै समस्या छैन। अब विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आइसक्नु भएको छ। भोलि उहाँले आफैले चाहेर राजनीति आउनु भने एउटा पाटो, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको बिचमा कुनै मतभेद छैन, कुनै कटुता छैन, कुनै चाहिँ झैझगडा छैन। बाहिरका मिडियाले गराइदिएका झैझगडाका भरमा दृष्टिकोण निर्माण गर्ने कुरा हुँदैन। विचारधारा र जनताको बोधले जनवादको गाइडलाइनमा नेकपा एमाले अगाडि बढिरहेको छ, बढ्छ। समृद्ध नेपाल, सुखी नेपालीका सपनाहरू, यो देशका गरिब किसान मजदुरहरूका सपनाहरू, यो देशको राष्ट्रियताको रक्षाको सवालका प्रश्नहरू, यो शिक्षा स्वास्थ्य रोजगार अहम सवालहरूलाई, अन्तर्राष्ट्रिय सम्बन्धको शक्ति सन्तुलनका सवालहरूलाई नेकपा एमाले एउटा राष्ट्रिय एजेन्डाको टोकरीमा राखेर राष्ट्रिय एजेन्डाकै रूपमा आत्मसात गर्दै सम्बोधन गरेर अगाडि जाने लाइन अगाडि सारेको सन्दर्भमा त्यो राष्ट्रिय एजेन्डालाई सम्बोधन अगाडि जाने सन्दर्भमा विद्यादेवी भण्डारीको पनि आवश्यकता छ, केपी शर्मा ओलीको पनि आवश्यकता छ, सबै नेता कार्यकर्ताको आवश्यकता, स्वस्थ मैत्रीपूर्ण र जनआलोचना गर्ने प्रतिपक्षको आवश्यकता, सबै देशभक्त नेपाली जनताको साथ नेकपा एमालेलाई छ। सबै जनताको साथ भइरहेको सन्दर्भमा एमालेको एउटा नेता, वरिष्ठ नेता, सर्वोच्च नेता, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सबै सेवा सुविधा तोके छोडेर अब सेवा गर्छु राजनीतिक माध्यममा भन्ने आउने कुरालाई सबैले स्वागत गर्नुपर्छ, रातो कार्पेट बिछाउनुपर्छ। कुनै निषेधको राजनीति होइन, हामी मेलमिलाप र हार्दिकता, सद्भाव र सहिष्णुताका साथ अगाडि बढौँ, मिलेर राम्रा काम गरौँ भन्ने नै हो।
आजसम्मको बैठकमा जे जति पक्ष विपक्ष देखिए होइन, त्यो देख्दाखेरि साँच्चै भन्नुहोस् त, अर्कोचोटि हाम्रो भेटमा आउँदाखेरि तपाईँले भनेको कुरा फरक पर्दैन,
अनि राजनीतिमा विचारधारात्मक सङ्घर्ष चलिरहन्छ। कुनै पनि पार्टी जीवन्त राख्नको निम्ति त्यो पार्टीभित्र नेतृत्वहरूको बिचमा, नेता कार्यकर्ताको बिचमा त्यो पार्टीले बोकेको विचारधारा समय सापेक्ष समृद्ध छ कि छैन भन्ने सवालमा, विचारलाई समृद्ध बनाउने सवालमा विचारधारात्मक अन्तर्विरोधहरू, अन्तर्सङ्घर्षहरू निरन्तर चल्छन्। यो विज्ञानको नियम हो। कुनै पनि पार्टीमा, अझ हामी मार्क्सवादी पार्टी, जनताको बोधले जनमतलाई मान्ने पार्टीमा विचारधारात्मक सङ्घर्ष अथवा द्वन्द्ववादी पार्टीमा विचारधारात्मक सङ्घर्ष द्वन्द्व भएन भने त्यो पार्टी जीवन्त र गतिशील हुन सक्दैन। हरेक राजनीतिक पार्टीमा द्वन्द्व जरुर हुन्छ। त्यो द्वन्द्व के हो भने त गतिशील यथार्थलाई आत्मसात गरेर अगाडि जाने सन्दर्भको सवालसँग अन्तर सम्बन्धित हो।
सम्भावना जे पनि हुन सक्छ होइन।
त्यसैले नेकपा एमालेमा अन्तर्विरोध हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। यो अन्तर्विरोध रह्यो भने अन्तर्विरोध निरपेक्ष हुन्छ, एकता सापेक्ष हुन्छ। त्यसैले एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाको माध्यमबाट कहिले सङ्घर्ष हुन्छ, त्यहाँ एकता हुन्छ, त्यहाँ रूपान्तरण हुन्छ। यो प्रक्रिया त मार्क्सवादी मान्यता, जनताको बोधले मान्यता, द्वन्द्वात्मक भौतिकवादी मान्यता हो। यो द्वन्द्ववादी सिद्धान्तका अयवहरूको एउटा आधार भएको हुनाले यो निरपेक्ष रहन्छ पार्टी, आदेशमा चल्छ अथवा चाहिँ कोही बोल्दैनन् भने यहाँ वैचारिक सङ्घर्षहरू हुन्छन्, विचारधारात्मक सङ्घर्ष, विचारका पक्ष विपक्षमा अथवा सही गलत, सत्य असत्य के हो भन्ने बारेमा निरन्तर वैज्ञानिक तहबाट विचारधारात्मक रूपमा बहस चल्छ। त्यसै यो बहस नेकपा एमाले भोलि पनि चल्छ। तर यो पार्टीलाई समृद्ध बनाएर लाने, एक दिक्क बनाएर लाने सवालमा नेकपा एमालेका नेताहरूको बिचमा कुनै मतएकता छैन, कुनै विभाजन छैन। पार्टीलाई समृद्ध बनाउने सवालमा विचारात्मक सङ्घर्ष बाहेक अन्य कुराहरूमा नेकपा एमालेको मत विभाजन हुँदैन। एकताबद्ध पार्टी बनाएर लाने सवालमा विद्यादेवी भण्डारी, केपी शर्मा ओली सबै नेकपा एमालेको रातो झन्डा मुनि सङ्गठित भएर, गोलबन्द भएर जनताको पछिल्लो भावना, पछिल्लो चेतना अतीतमुखी भएर होइन, वर्तमानमुखी होइन, परिवर्तनमुखी भएर अगाडि जाने सन्दर्भमा हाम्रा पार्टीका नेताहरू देश र जनताप्रति, कार्यकर्ताप्रति जिम्मेवार र जवाफदेही हुनुहुन्छ।
हामी अन्तमा छौँ। पहिलो राष्ट्रपति विद्यादेवी भण्डारीको फोटो हरेक पुस्तकहरू, हरेक कार्यालयहरू धेरै ठाउँमा झुन्डिसकेका छन्। अब त्यो पदको सेवा सुविधा त्याग्दैमा र राजनीतिमा फर्किँदैमा त्यो फोटो, त्यो स्थान, त्यो नाम चाहिँ हट्दैन। त्यस कारणले नैतिकताको आधारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा नआए हुन्थ्यो भन्ने कुराहरू छ होइन।
होइन, यो नेपालको हो, यो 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 के हो भने पूर्व राष्ट्रपतिहरू सेवा सुविधा छोडेर राजनीति आउनुहुन्छ हुन्न भन्ने कुरा यो डिबेट गर्नु नै पश्चगामी चिन्तन हो भन्ने लाग्छ।
तपाईँ त्यही पार्टीको कार्यकर्ता नेता भएको हिसाबले तपाईँको दृष्टिकोण के रहेछ?
किनभने सेवा सुविधा लिएर फेरि राजनीति आयो भने ए प्रश्न उठ्दो, हाम्रो कर खाएर त पार्टीको राजनीति गरिस्। विश्वको इतिहास हेर्नुहोस्, विश्वमा थुप्रै राष्ट्रपतिहरू फेरि राष्ट्रपतिबाट बिदा भएर नयाँ पार्टी खोलेर फेरि प्रधानमन्त्री राष्ट्रपति भएका उदाहरणहरू पनि छन् होइन। व्यक्तिको इच्छामा भर पर्ने कुरा हो। त्यस कारणले राष्ट्रपतिको मर्यादा सक्रिय राजनीतिमा आउँदैमा घट्ने अथवा राष्ट्रपति भनेर राज्यले चाहिँ हात्ती पाले चाहिँ पालेर चाहिँ राज्यका दशौँ लाख मासिक सेवा सुवेदी गरिब जनताको पसिनाको राजस्व अनि तिरेर चाहिँ विशिष्टताको नाममा, विशिष्ट व्यक्तिको नाममा पालेर हिजोका राजा महाराजहरू जस्तै त्यो राम्रो हो र? त्योभन्दा त सेवा छोडेर राजनीति सेवा गर्ने कुरा पाउँछ नि त उनी। व्यापार गर्न पाउनुहुन्छ, पेसा व्यवसाय गर्न पाउनुहुन्छ, पढाउन पाउनुहुन्छ, लेख्नु पढ गर्न पाउनुहुन्छ, देश भ्रमण गर्न पाउनुहुन्छ। राजनीति आफ्नो सोच विदेशतिर त हेर्नुहोस्, प्रधानमन्त्री राष्ट्रपति भएका मान्छेहरू त खुरुक्क अर्को दिन आएर विशिष्ट सेवा सुविधा केही पनि लिँदैनन्, आफ्ना कोही राजनीति गरिआउँछन्, कोही पेसा व्यवसाय गरिआउँछन्। ए बाबा, विद्या भण्डारीले एमालेमा बसेर कुनै यत्रो त्यस्तो आगिन्छ केही छैन। एउटा पार्टी राजनीति जनताको बोझले जनवादको गाइडलाइनमा यो समृद्ध राष्ट्र निर्माण गर्नको निम्ति भूमिका खेल्छु भन्दाखेरि आलोचना विषय हुन्छ। यो पावर सेन्टरको लडाइँ हो अहिले, विद्यालाई रोक्ने अथवा ल्याउने वा नल्याउने भन्ने कुरा तपाईँले यो बुझ्नुहोस्, सामान्य विषय होइन, यो पावर सेन्टरको लडाइँ पनि हो मैले बुझेको। किन भू राजनीति यति पेचिलो छ नेपालको कि यहाँ तपाईँको चाहिँ पछिल्लो समय चाहिँ ब्रिक्स लगायतका अब यो चाइनिज रसियनहरूको नयाँ संरचना डेभलप भइरहेको अवस्था र चाइनिजहरू पनि राष्ट्रिय शक्तिहरूमा अन्तर्राष्ट्रिय शक्तिहरूमा आइरहेको अवस्थामा केही पश्चिमा परराष्ट्र शक्तिहरूले नेपालमा एमसिसी लगायतका चाहिँ के अरे युएसएड लगायतका प्रोजेक्ट परियोजनाहरू ल्याएर समानान्तर सत्ता अभ्यास एनजिओको बनाएर यहाँका नेताहरू छान्ने उसले होइन, यो त जो युएसएडका धन्दा हुने, एमसिसीका धन्दा हुने नि होइन, विदेशी प्रोजेक्टका धन्दा हुने, राष्ट्रपति राजनीति आउने उनले तोक्ने हो। नेपाली जनताले नेपाली कार्यकर्ताले चाहन्छ र उनको इच्छा छ भने राजनीति गर्न पाउनुहुन्छ त। त्यो सबै कुरा चाहिँ यो विषय त्यो मर्यादासँग जोड्ने होइन, यो त राष्ट्रिय आवश्यकतासँग जोड्ने कुरो, रोक्नु हुने कुरै छैन, किन रोक्न पर्यो?
एमाले चाहिँ रोक्दैन,
अहिले केन्द्रीय समितिको मिटिङ चलिरहेछ, केन्द्रीय समितिको मिटिङमा एकदम हार्दिकपूर्वक निर्णय गरोस्, उहाँलाई स्वागत गरेर जिम्मेवारी दिएर देश दौरामा पो खटाउने त।
रोक्ने कुरा त चलिरहेछ त।
राष्ट्रिय शक्ति 84 मिसन 84 छ नेकपा एमालेको। यहाँ माटाका मान्छेहरू बनाएर प्राण प्रतिष्ठा गरेर त परिचालन गर्नुपर्ने बेलामा पार्टीको एउटा मदन भण्डारीको जीवन सङ्गनी भन्ने बित्तिकै मान्छेका बडा आँसु आउँछन् भावना बगेर विद्यालय देख्ने बित्तिकै सारा नारीहरूको नेता अहिलेसम्म नेपालको कुनै पनि राजनीतिक पार्टीको शीर्ष तहमा मूलधारका शीर्ष पार्टीमा महिला अध्यक्ष भएको इतिहास छैन, महिला राष्ट्रपति महिला अध्यक्ष हुने कुरा भन्नुभयो भने त्यो त गौरवको कुरा हो त। त्यसलाई केपी शर्मा ओली पनि बाधक हुनुहुन्छ जस्तो मलाई। एउटा चरणमा सल्लाहले केपी ओली फेरि के हुनु होला जिम्मेवारी त्यो सल्लाहले हुन्छ। त केपीलाई निषेध गरेर विद्या आउने पनि होइन, विद्यालाई निषेध गरेर केपी एउटा चाहिँ तपाईँको अमर हुने कुरा पनि होइन। त्यसले सांस्कृतिक साम्राज्यवादका रणनीति स्वार्थसँग जोडिएको छ। विद्या त देशभक्तिको, राष्ट्रवादको होइन, राष्ट्रियताको, स्वतन्त्रताको, अखण्डताको, जनताको बहुदलीय जनवादको विचार बोकेर अडाउनु। यसलाई चाहिँ आउनु आएपछि त अब यहाँ चाहिँ अब बर्बादी हुन्छ भनेर केही पश्चिगामी प्रतिगामी शक्तिहरू, दक्षिणपन्थी अवसरवादी काङ्ग्रेस लगायतका केही शक्तिहरू अत्तालिएका छन् र कतिपय कुराहरूमा त्यसको प्रभाव नेकपा एमालेभित्र बहसको विषयमा आएको होला। र नेताहरू कोही पनि सामान्य राष्ट्रपति आउनु हुने नआउने भन्नेमा डिबेट आउनुहुन्छ, विद्यालाई छेक्न पर्छ भन्ने कोही छन् जस्तो मलाई लाग्दैन।
अब प्रधानमन्त्रीको भारत भ्रमण भएछ होइन, लामो सङ्घर्ष, एकदमै कटु मनमुटाव थुप्रै थिए, आजीवन नबोलाउने भन्ने कुराहरू पनि आइरहेको थियो। यो संयोग कसरी जुड्यो?
त्यस्तो होइन, हामीले छिमेकी चीन र भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीतिकै आधारमा हिँड्नुपर्छ। हामी विकासोन्मुख राष्ट्र हो। हेर्नुहोस् है, डाटाका हिसाबले अति विकसित राष्ट्रबाट भर्खर विकासोन्मुख हामी प्रवेश गरेका छौँ। भर्खरै भर्खरै राष्ट्रिय पुँजीको विकास छैन, युवाहरू विदेश पलायन छन्, शिक्षा स्वास्थ्यको निजीकरण छ, गरिबी छ, वैदेशिक ऋणहरू थुप्रै तिर्न पर्ने बाँकी छ, एउटा कर्मचारीहरूलाई चाहिँ सेना पुलिसलाई तलब खुवाउनु ऋण खुवाउनु पर्ने स्थिति छ। त्यो अवस्था गुज्रिरहेको नेपालले आफूलाई त्यहाँबाट माथि उठाउनुको निम्ति समृद्ध नेपाल निर्माण गर्नको निम्ति छिमेकी महाशक्तिको रूपमा विकास हुँदै गएको चीन, झन्डै झन्डै महाशक्तिको हाराहारीमा गइरहेको भारतसँग हामीले सन्तुलित व्यवहार गरेर सन्तुलित सम्बन्ध गरेर अगाडि जानुपर्छ। त्यो सन्तुलित सम्बन्ध कायम गर्ने भन्ने कुरो सार्वभौमिकता, समान सार्वभौमिकताको आधारमा हो। देश भूगोलले जनसङ्ख्या सानो ठुलो होला, तर चाहिँ देश समानताको आधारमा सम्बन्ध कायम गर्ने कुरामा नेकपा एमाले विगतदेखि नै छिमेकी चीन र भारतलाई मैत्री बाह्य सन्तुलनमुखी विदेश नीति अङ्गीकार गर्दै आइरहेको हो। पछिल्लो समय केही समय अगाडि भारतले अलिकति ठुल्दाई प्रवृत्ति सानो भाइ भन्ने कुरा, रोटी बेटीका जस्ता कुरा जोडेर देशका सम्बन्धहरू निर्माण गर्ने कुरा त गलत हो नि त। देश भूगोलमा सानो होला, जनसङ्ख्यामा सानो होला, विकास, तर देश त देश हो। सार्वभौम जति भारतको सार्वभौम छ त्यति सार्वभौम राष्ट्र हो। सार्वभौम राष्ट्रलाई गरिब धनीको आधार, गरिब भोलि धनी हुन्छ, धनी गरिब पनि हुनसक्छ। त्यसले भारतले अलि हेपेर पनि त्यो अवस्था निर्माण गरेको अवस्था थियो। त्यो सब हेपाइमा केपी शर्मा ओलीले हेपाइलाई स्वीकार्नु भएन होइन। समानताको आधारमा, सार्वभौमिकताको आधारमा विदेश भ्रमण, दुई देशका सम्बन्धहरू, मैत्रीपूर्ण सम्बन्धहरू स्थापित गर्दै अगाडि जाने कुरामा नेपाल र भारतका हजारौँ वर्षदेखिको सभ्यता, धर्म, संस्कृति एउटै, सारा एउटै। भारतले नेपाललाई हेप्न पर्दैन, नेपालले भारतसँग जोडिएको हुँदैन, मिलेर हामी अगाडि, हाम्रो एउटै सभ्यता, वसुधैव कुटुम्बकमको सभ्यता होइन, एउटा चाहिँ वैदिक सनातनी सभ्यता भारतको र नेपालको एउटै, यो सभ्यतालाई चिनको पनि एउटै ओमकार परिवारको सभ्यता समृद्ध बनाएर लाने सवालमा नेकपा एमाले जिम्मेवार भूमिका खेलेको छ। पछिल्लो समय भारतीय नेताहरू पनि करेक्सन भएर आएका हुन सक्छन्, किन निषेध होइन, धम्काएर होइन, हप्काएर होइन, हेपेर होइन, सानो भाइको रूपमा व्यवहार गरेर होइन, समानताको भन्ने कुरामा आएर अहिले ओलीजीलाई, प्रधानमन्त्रीजीलाई, हाम्रो सामान्य प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्री निम्ता गर्नुभएको छ। अब मिलेर जानुपर्छ, हामी भारत र नेपाल बिच पनि मेलमिलाप गर्नुपर्छ, चीन र भारत बिच पनि मेलमिलाप होस्, नेपाल र चीन बिच मेलमिलाप, नेपाल भारत चीन त्रिपक्षीय रणनीति साझेदारीलाई एकताको एउटा चाहिँ आधारको रूपमा, यहाँको सभ्यताको केन्द्रको रूपमा, हिमवत खण्डको केन्द्र नेपाल, वैदिक सनातनको सभ्यताको केन्द्र नेपाल, भारतहरूको बिचको हार्दिकता, सद्भाव, सहिष्णुतामा एकरूपता आयो भने फेरि हाम्रो सभ्यतालाई समृद्ध बनाएर लान सक्छौँ।
त्यो निम्तो पनि मोदीको,
त्यसमा भारतीय प्रधानमन्त्री, भारतीय नेताहरू पछिल्लो समय करेक्सन भएर जिम्मेवार भए भन्ने अर्थमा लिनुपर्छ, त्यो खुसीको कुरा हो।
अब मोदीको जन्मोत्सव पारेर बोलाइएको छ, यसको अर्थ कसरी बुझ्ने?
है त्यो त एउटा सन्दर्भ संयोग हो, त्यो संयोग हो।
एजेन्डा तोकिएको छैन, सार्वजनिक भएको छैन।
एजेन्डा अहिले सार्वजनिक हुँदैन, सरसल्लाह गर्दैछ राज्यले, प्रतिपक्षी दलसँग सरसल्लाह हुँदैछ। त्यही भारत भ्रमणकै सन्दर्भका विषय लिएर पूर्व राष्ट्रपति विजय भण्डारीसँग प्रधानमन्त्रीले हिजो छलफल गर्नुभएको छ, पार्टीको सँगसँगै अनि छलफल हुँदैछ, बन्दैछ, बन्छ त्यो सबै कुरा। यो बन्छ भनेर बाहिर चौतारामा भन्दै हिँड्ने कुरो त हुँदैन। प्रधानमन्त्रीले त्यसको अभ्यास गर्दै हुनुहुन्छ र भारतमा जाँदाखेरि नेपालको शिर नझुक्ने गरी भारतसँग चाहिँ मैत्रीपूर्ण चाहिँ सम्बन्धहरू स्थापित गर्ने कुराहरू हुन्छ र भारतसँग विगत भएका असमान सन्धि सम्बन्धलाई पुनर्गठन गर्न हिजो बनेको इपिजीको कार्ययोजनालाई अगाडि बढाउने कुराहरू होला। नयाँ केही समी सम्झौताहरू हुन्छ दुई पक्ष, भारतले पनि नेपालले केही देला, नेपालले केही देला, मिलेर अगाडि जाने कुरामा प्रधानमन्त्रीको भारत भ्रमण, आसन्न हुनु गएको भारत भ्रमण सफल हुनुपर्छ भन्ने अर्थमा म अग्रिम शुभकामना दिन चाहन्छु।
संविधान,
त्यसैले अब हामी नयाँ ढङ्गबाट अगाडि बढ्नु।
अब संविधान भारत रुष्ट हुनुमा संविधान र चुच्चे नक्सा दुईटा छ, यो दुईटा बुँदामा छलफल हुने सम्भावना रहन्छ कि रहँदैन?
अब यो विषयमा छलफल औपचारिकमा हुँदैन, कूटनीतिक ढङ्गले होला, किनभने नेपालको संविधान त नेपाली जनताको सर्वाधिकार विषय हो होइन।
अन्तमा छौँ।
होला केही मुद्दा छन् धर्मनिरपेक्षताको बारेमा, भारतीय त्यहाँको चाहिँ अरबौँ हिन्दू धर्मावलम्बीहरूको यहाँ यो धर्मनिरपेक्षताप्रति चित्त बुझेको छैन, त्यो देखेको कुरा हो। मलाई पनि चित्त बुझेको धर्मनिरपेक्षताले नेपालको ओमकार सभ्यतालाई एट्याक गरेको छ। हामी कुनै अन्य क्रिस्चियन अन्य मुस्लिम धर्मलाई अपमान गर्नुपर्छ भन्ने कुरा होइन, उनीहरूको धर्मलाई पनि हामीले सम्मान गर्नुपर्छ, रक्षा गर्नुपर्छ। तर नेपालको यो भूमि नै यस्तो भूमि हो कि ऋषि भूमि हो, ओमकार सभ्यताको भूमि हो, यो वैदिक सनातनको भूमि हो। अनि यो भूमिको आफ्नो पहिचान, ऐतिहासिक पहिचान छ। एकमात्र सनातन राष्ट्र नेपाललाई सनातन बनाउनुपर्छ भन्ने कुरामा भारतीय हिन्दू धर्मावलम्बीहरूको, वैदिक सनातनीहरूको पनि शुभेच्छा देखिन्छ।
चुच्चे नक्साको सम्भावना,
त्यसमा नेपालका हाम्रा नेताहरू पनि करेक्सन हुनुपर्छ भन्ने कुरा लाग्छ मलाई। यो धर्म निरपेक्षता खारेज गर्ने कुरामा जाने कुरामा पुनर्विचार गर्नुपर्छ।
चुच्चे नक्सालाई थोरै छोइदिनुहोस्, के हुन्छ?
र चुच्चे नक्सा त नेपालको नक्सा, अब अहिले पछिल्लो समय ब्रिटिसले एउटा नक्सा प्रकाशन गरेको छ, इस्ट इन्डिया कम्पनीको पालाको नक्सा। नेपाल त कमजोर भएर हिजो हार्ड स्टेट कन्ट्री थियो, कुनै समय इस्ट इन्डिया कम्पनीसँग लडेर नेपालको भूभाग रक्षा गरेको थियो। पछिल्लो समय सन् 1816 मार्च 4 को कृत्य सुगौली सन्धिले गुमेको भूभाग न हो। त्यस कारणले गर्दाखेरि आज कमजोर गरिब भएको हुनाले उसले हेपिरहेको छ। सन् 1950 को शान्ति मैत्री सन्धि भन्नुहोस् अथवा 1816 असमान सुगौली सन्धि खारेज हुँदै गर्दा, इस्ट इन्डिया कम्पनीसँग गरेका सन्धिहरू खारेज हुँदै गर्दा त नेपालका हिजोका त्यसभन्दा अगाडिका भूभाग त स्वतः नेपालको हो नि त। भोलि नेपाल सार्वभौमिकताको दृष्टिकोणले, राष्ट्रिय शक्तिको दृष्टिकोणले शक्तिशाली हुँदैन। हिजो चिनले पनि मकाउ हङकङ गुमाएको थियो, ब्रिटिसले उपनिवेश बनाएर लगेको थियो, पछि चिन शक्तिशाली भनौँ उनी आफ्नो भूभाग फिर्ता ल्यायो। भोलि हामी पनि राष्ट्रिय एकता निर्माण गर्दै, राष्ट्रिय शक्ति निर्माण गर्दै सबै ढङ्ग आर्थिक रूपमा, राजनीतिक रूपमा, सैन्य रूपमा समृद्ध हुँदाका दिन हाम्रा गुमेका भूभागहरू फिर्ता आउँछन्। त्यस कारण त्यो एउटा बहसको विचार, रणनीतिक बहसको विचार, अलिक तत्कालै आफ्नो भएको गोजीमा भएको चिजलाई सुरक्षा गरौँ होइन, बाहिरको खोज्दा फेरि गोजीको खस्न सक्छ। त्यसले अहिले भएको राष्ट्रिय सुरक्षा, सीमा सुरक्षा गर्दै राष्ट्रिय एकतालाई समृद्ध बनाएर जाने कुरामा नेकपा एमाले देश र जनताप्रति जिम्मेवार छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूप्रति जिम्मेवार छ। सबै मिलेर राष्ट्रिय एकता निर्माण गर्ने कुरामा नेकपा एमालेको नेतृत्व केपी शर्मा ओली, सामान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीहरू मिलेर उहाँहरूको संयुक्त एउटा चाहिँ एकमना एकताका साथ अगाडि बढेर फेरि समग्र यो राष्ट्रका राष्ट्रिय समस्याहरू हल गर्ने कुरा, अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्दै जाने कुरा र नेपाललाई संसारको एउटा वैचारिक शक्ति केन्द्रको रूपमा स्थापित गर्ने कुराहरूको आधार निर्माण हुन्छ। यसको निम्ति हामीले यसलाई यसरी बुझौँ भन्ने कुरा यहाँ समक्ष राख्दै अवसरको लागि धन्यवाद।
हस्।